सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ म आङ नुहाएर, आङसाङ नुहाएर अनि दाइलाई भेट्न जान लागेको छु। म दाइ उता इन्डिया जान लाग्नु भएको, त्यही भएर दाइलाई भेट्न जान लाग्छु। सो म रेडी भइसकेँ। धेरै दिनपछि म एउटा सानो भिडियो भ्लग बनाएर ल्याएको छु। तपाईँले हेरेर माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यो म चाहिँ अहिले यहाँबाट नुहाइसकेँ, एकदम रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ। लुक्स त फेरि बबाल नै छ नि। त्यही हो गाइज, अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यहाँबाट गएर चाहिँ दाइलाई भेटेर चाहिँ अनि त्यसपछि दाइ उता जानुहुन्छ, त्यसपछि आउनुपर्छ। म चाहिँ एकदम रेडी भइसकेँ। कस्तो देखेछु कमेन्ट गर्नुमा नभुल्नु होला है। सो त्यही हो, म अब यहाँ जुत्ता लगाउँछु, जुत्ता सुत्ता लगाएर अब जानुपर्ने हुन्छ। त्यही हो, भिडियो अन्तिमसम्म हेरेर के कस्तो छ प्रतिक्रिया दिनु होला। त्यही हो गाइज, मैले चाहिँ लुगासुगा लगाएर रेडी भइसकेँ। त्यहाँ हुन्छ, ए जुत्ता सुत्ता रेडी भइसकेँ। अब चाहिँ यसो जानुपर्ने हुन्छ। लुगा सुगा लगाउनु पर्ने हुन्छ गाइज। कस्तो लगाउँछ नि यार। सो अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँबाट म चाहिँ रेडी भइसकेँ। सो त्यही हो गाइज, यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँबाट भर्खर मलाई फोन गर्नुभएको थियो, म पुगेँ आइज भन्नुभएको थियो। सो अब चाहिँ म जान लाग्छु। म यहाँबाट रुमबाट निस्किसकेँ। सो अब गाइज पछि सो म चाहिँ बाटोमा छु, बाटोहरू बन्दैछ। अनि त्यसपछि अब चाहिँ म चाहिँ हिँडेरै जान्छु, किनभने मसँग पैसा छैन। हिँडेर जानुपर्ने हुन्छ। बाटो चाहिँ बन्दैछ, लगभग 5-7 मिनट लाग्छ होला। म चाहिँ हिँडेर जानुपर्ने हुन्छ। त्यही हो गाइज, म अब त्यहाँ पुगेपछि हजुरलाई देखाउँछु। सो हामी चाहिँ यहाँ दाइ पनि आइसक्यो। अनि यहाँ भारू पैसा बनाउनु लाग्यो। अनि त्यसपछि हामी चाहिँ बस पार्क जानुपर्छ। बस पार्कबाट गएर त्यही हो, बस पार्कबाट गएर भारू पैसा सेट गरेर अब यहाँ गाडी कति बजी के हुन्छ, यहाँ पुगेछ। जाउँ। त्यही हो। सो हामी चाहिँ यहाँ टिकट काट्ने ठाउँमा आइसक्यौँ, बस पार्क। अनि त्यसपछि यहाँ टिकट सिकट काटेर अनि दाइको चाहिँ टिकट काटेर जानुपर्छ। यहाँ हुनुहुन्छ। त्यही हो, यहाँबाट टिकट काटेर चाहिँ अनि त्यसपछि दाइ चाहिँ उतै जान्छ। अनि म एकछिन रोक्नुपर्ने हुन्छ, आधा घन्टा बसेर अनि त्यसपछि टिकट सिकट हामी काट्छौँ। त्यसपछि अनि दाइ चाहिँ आज चाहिँ इन्डिया जान लाग्ला, जान्ला। त्यही भएर अब त्यस के गर्ने, हामी यहाँ छौँ। दाइ चाहिँ अहिले वासरुम गएको। सो हामी चाहिँ अब चाहिँ यहाँ बस, नगर बसदेखि हाम्रो दाइलाई यता छाड्नु जान लाग्नु भएको। हाम्रो दाइ कहाँ जान लाग्नु भएको? किन जान लाग्यो? यो ऊ चाहिँ मेरो आफ्नै दाइ हो, म पछिको, मभन्दा अगाडिको। अनि त्यसपछि चाहिँ भाइ छ। सो हामी चाहिँ सबैजना आउनु भएको। म चाहिँ दाइलाई छोड्न आएको। दाइलाई छोडेर अनि त्यसपछि म चाहिँ यहाँदेखि रुम निस्किनु पर्ने हुन्छ। ऊ चाहिँ हिँडिरहेको। अब यहाँदेखि हामी गाडीमा बस्नलाई जान लाग्यौँ। त्यही हो गाइस। अब चाहिँ पछि भेट्नु। दाइ चाहिँ त्यहाँ चढिसक्यो। अनि त्यसपछि अब चाहिँ दाइ चाहिँ जान्छ, म चाहिँ यहाँ छु, ऊ चाहिँ बसिसक्यो। इन्डिया जानेको मान्छेहरू हेर्छ, यत्रो विदेश गइरहेछन् इन्डिया, यस्तो जानु पऱ्यो। त्यहाँ चाहिँ गइसक्यो। अब म पनि अब एकछिन निस्किन्छ, गाडी त्यसरी निस्क्यो। त्यही हो। सो अब ऊ चाहिँ लागिसक्यो। सो म चाहिँ दाइलाई गइसक्यो। अब न के साह्रो मान्छेहरू दिनकै यति हो क्या जाने। अब त्यही हो, बाध्यताले जानुपर्छ। अनि त्यसपछि म त दाइलाई छोडेर यो अब आफ्नो अब कामले जानुपर्छ। म चाहिँ हामी रुमतिर निस्किनुपर्छ। त्यसपछि दाइहरू चाहिँ भर्खर दाइलाई छोडेर आएको। यहाँदेखि चाहिँ म रुममा गएर जान्छु, अब हिँडेरै जान्छु। अब दिनकै यति गएपछि त नेपालमा के रहन्छ मान्छे, अनि त्यसपछि उता हुन्छ। त्यसपछि त्यही हो गाइज, म चाहिँ अब रुममै भेट्छु। त्यो बाई। सो त्यही गाइज, म चाहिँ अहिले चाहिँ रुममा पुगिसकेँ। अनि त्यसपछि आम्बो, मलाई एउटा कुरो भने यत्रो साह्रो मान्छे नेपाली होइन इन्डिया जान्छ, यति धेरै हो कि गएको भने यति मान्छे रोज जान्छ अरे। आम्बो, हाम्रो भनेपछि हाम्रो देशबाट भारत त धेरै जान्छ नि त। सो अनि म चाहिँ रुममा पुगिसकेँ। रुममा पुगेर अनि त्यसपछि भर्खर पुगेको म नि। अनि त्यसपछि दाइ नि इन्डिया जानु लाग्थ्यो नि त। अनि त्यसपछि दाइलाई यसो भेटघाट गरेर अनि त्यसपछि दाइलाई गाडीमा राखेर भनौँ, अनि त्यसपछि दाइ उताको अनि म चाहिँ यता आएको। त्यही अनि मैले भिडियो चाहिँ अनि त्यसरी राम्रोसँग बनाउन सकेन कि। अनि त्यसरी सकिनँ भन्दा नि भिडियो बनाउन लाग्छु होइन, अब के साह्रो लाज लागेको हो भने भिडियो बनाऊँ भनेको उतादेखि केटी आएको झन् त्यो भिडियो बनाउने आँटै आएन भने त्यस्तो लाज लागिन्छ हो। त्यही भएर भिडियो राम्रोसँग बनाउन पाएन। अनि त्यसपछि त्यति धेरै बोलेर अनि त्यति धेरै तपाईँहरूलाई भन्ने कुराहरू भन्न नसकेर भन्दा पनि अनि त्यसो भन्न पाएन, त्यसको लागि सो सरी भन्न चाहन्छु। त्यसपछि त्यति धेरै भिडियोमा केही नै देखाएन, सो त्यसको लागि सरी भन्न चाहन्छु। त्यही हो गाइस, भिडियो कस्तो लाग्यो त्यसको लागि एउटा सानो मिठो छोटो प्रतिक्रिया दिइदिनु होला। मन परेमा लाइक अनि सेयर सब्सक्राइब गरिदिनु होला। अनि एउटा कुरा सुन्नुहोस् गाइस, होइन मैले अब तपाईँले सोच्नु होला दाइलाई चाहिँ त भनेर किन बोलेको, त भनेर किन बोलेको भनेर होइन भन्दा पनि अब सानैदेखि त भन्न आएर चाहिँ कि त हजुर भनेर फेरि त नै भन्छु। घरमा नि मम्मी ठाउँमै त हो, त त चल्छ हामी दुई भाइको। अनि त्यसपछि एउटा रेस्पेक्ट भन्ने कुरा दिनुपर्ने हो, आफूभन्दा ठुलालाई दिनुपर्छ रेस्पेक्ट। एउटा रेस्पेक्ट भन्ने कुरा चाहिँ त्यो एउटा आफूमा एउटा महत्त्वपूर्ण एउटा त्यो भनौँ न, मिलाएर बुझ्नुहोस्। त्यही हो। फेरि रेस्पेक्ट चाहिँ गर्छु है म यस्तो घरमा मात्रै यसो यस्तै उरोमा मात्रै भयो भने त त म तर मान्छेहरू सामु चाहिँ रेस्पेक्ट गर्छु है फेरि। त्यही हो गाइज, आजको लागि भिडियो यति नै हुन्छ। मन परेमा लाइक, फेरि पनि मैले धेरैचोटि भनिसकेँ होला, फेरि पनि भन्छु, मन परेमा लाइक अनि सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो यति हुन्छ। Bye bye guys, see you